कृषि भइसकेको छ भन्ने मैले हरेक भिडियोमा भन्थेँ नि त। सो यो रिजन नै हो कि जस्तै टेक्नोलोजी युज गर्छ। अहिले चाहिँ उसले भर्खर रिफिल गर्यो, रिफिल गरेर फेरि रिफिल गरेर फेरि यसरी मजाले आफ्नै गाडीको साइडमा स्ट्यान्ड हुन्छ उसको होइन, त्यहीँनिर चाहिँ ठ्याक्क उसलाई ल्यान्ड गरेर यत्रो आवाज आउँदैछ, हेलिकप्टर जस्तै आवाज आउँदैछ क्या। Alright guys, good morning from Korea. So अहिले चाहिँ यहाँ धान खेती, धान केही दिन केही महिना भन्दा महिना नि भएको छैन होला रोपेको थियो नि त। त्यसमा चाहिँ अहिले यहाँ एकजना ड्रोनबाट चाहिँ हाम्रो औषधि छर्किरहेको रहेछन्। सो त्यो चाहिँ हेर्नु पऱ्यो भनेर म यहाँ साइकलबाट गइरहेको थिएँ। सो त्यो चाहिँ एकदम ठुलो DJI ड्रोन हो, तर यो चाहिँ एग्रिकल्चर ड्रोन हो क्या। सो यहाँ देख्न सक्नुहुन्छ, अब यसले चाहिँ यहाँबाट मजाले औषधि छर्किने हो, एकदम लाइनमा होइन, मजाले हेर्नु त। अलमोस्ट यो त धेरै ठुलो छ क्या, तल धान हेर्न सक्नुहुन्छ कसरी हावाले ऊ भइरहेछ क्या। अनि माथिबाट चाहिँ सँगै यो कीटनाशक औषधि, अब यहाँ मल केही न केही होला होइन, यसरी चाहिँ छर्किँदो रहेछ क्या यसले। अलमोस्ट यता अर्को प्लेन छ, देख्न सक्नुहुन्छ माथि यो, अनि यो लगभग उस्तै देखिरहेको छ कि साइजमा त।
अरे कहना क्या चाहते हो?
एकदमै ठुलो छ यो पनि, हेभी। र ड्रोनलाई चाहिँ अपरेट चाहिँ यहाँबाट, त्यो गाडी छ नि, गाडीमा माथि मान्छे देख्नु भएको छ, उसले चाहिँ अपरेट गरिरहेको छ यहाँबाट। सो यसरी टेक्नोलोजीको युज गर्छ क्या कोरियाले, त्यही भएर यहाँ आधुनिक कृषि भइसकेको छ भन्ने मैले हरेक भिडियोमा भन्थेँ नि त। सो यो रिजन नै हो कि जस्तो यसरी चाहिँ थोरै मान्छेले, कम भनौँ न जनशक्तिले कम समयमा धेरै काम गर्न सक्ने भयो नि त यसरी टेक्नोलोजी युज गऱ्यो भने चाहिँ। अब यहाँनिर यसरी अर्को छर्किनु भन्नु भने 5-6 जना चाहिन्थे, या उनीहरूको डेली ज्याला होइन भनौँ न सबै कुराहरू, खाना सबै खर्चहरू लगायो नि त। सो त्यसको लागि चाहिँ कोरियाले चाहिँ यस्तो टेक्नोलोजी युज गर्छ। अहिले चाहिँ उसले भर्खर रिफिल गर्यो, रिफिल गरेर फेरि अब भनौँ न जहाँ जहाँ आफूले खाली ठाउँ छ, अब जहाँ जहाँ पुगेको छैन त्यहाँ फेरि री गर्छ क्या उसले, हेर्नु सक्नुहुन्छ यसरी चाहिँ। सो अहिले चाहिँ यहाँबाट सुरु गरेको छ, नजिकै छ, एकदमै नजिक। मेरो यहाँबाट करिबन 5 मिटर पनि नहोला क्या त्यो आवाजै हेर्न सक्नुहुन्छ कति हेभी आवाज आउँदैछ होइन। अनि तल कत्रो हावा दिन्छ क्या त्यसले, तल धान हेर्नु न पुरै एकदम ठाउँ छोड्छ जस्तो लागिरहेको छ कि। ल यसरी चाहिँ उसले औषधि छर्की यहाँ देख्नु नि त, यो चाहिँ छर्किरहेको हुन्छ क्या यो स्टाइलमा चाहिँ। यहाँ पानीको फोकाहरू जस्तो देखिरहेको नि त, त्यो चाहिँ अब औषधि होला नि त त्यसको। फेरि री बोलाउनु भयो उहाँले, अनि त्यसलाई चाहिँ फेरि रिफिल गरेर फेरि यसरी मजाले आफ्नै गाडीको साइडमा स्ट्यान्ड हुन्छ उसको होइन, त्यहीँनिर चाहिँ ठ्याक्क उसलाई ल्यान्ड गरेर त्यहाँनिर फेरि रिफिल गरेर फेरि कहाँ कहाँनिर खाली ठाउँ छ, अब पुगेको नपुगेको ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ। अनि यो चाहिँ जुन मसित ड्रोन छ नि DJI Mavic Mini, so त्यही कम्पनीले बनाएको एग्रिकल्चर ड्रोन हो क्या। अनि त्यसरी नै अपरेट हुन्छ। अब फरक यति हो, यसको साइज ठुलो छ र यसमा अब भनौँ न त्यसको ब्याट्री ठुलो लाग्छ, अनि यसको रिमोट कन्ट्रोल अलिक ठुलो छ, यहाँबाट देखिन्छ ठुलो छ। अनि बाँकी अलमोस्ट सिस्टम त्यही हो क्या यसमा DJI। So DJI धेरै ठुल्ठुलो ड्रोनहरू पनि बनाउँछ क्या। अस्ति नै एउटा माउन्ट एभरेस्टमा ठुल्ठुलो त्यो फोहोर सङ्कलन गर्ने 18-19 किलो उठाउने ड्रोन पनि देखाइरहेको थियो कि DJIले होइन। यहाँनिर देख्न सक्नुहुन्छ त्यो मान्छेले चाहिँ अहिले फिल गरिरहेछ क्या, त्यो अब औषधि होला नि त होइन, केही न केही त्यही औषधिलाई चाहिँ फेरि अब कति नाप्ने भनेर त्यही अनुसारले चाहिँ ठिक्क वेट अनुसारले ठ्याक्क राखेर अब हेर्नुहुन्छ अपरेट भइसक्यो। ल ट्याक्क 6वटा फ्यान छ त्यसमा होइन, माथि फ्यान भन्नाले अब त्यो के भन्ने, घुम्ने फ्यानै भनौँ न अब नर्मल भाषामा। ल हेर्न सक्नुहुन्छ यत्रो छ क्या यो, लगभग 18-19 किलोभन्दा बढी त यसको वेटै होला क्या। ल नजिकबाट देख्नुभयो भने यत्रो ठुलो छ यो। अब उसको हातमा रिमोट कन्ट्रोल छ त्यहाँ गाडीमा, अनि त्यहाँबाट चाहिँ उसले अपरेट गरिरहेको छ क्या, कति हाइट अब मा उडाउने, कति हाइटबाट चाहिँ अब छर्किने भनेर क्या। ल अब रेडी भयो, अब चाहिँ उसले अपरेट गर्छ। अब नि त अहिले। ल, कोरियाले चाहिँ टेक्नोलोजीको युज एकदमै गर्छ क्या, चाहे त्यो एग्रिकल्चरतिर होस् या म्यानुफ्याक्चरिङतिर होस्, चाहे जेसुकै होस् क्या, उसले टेक्नोलोजीको युज गरेर होइन समय अब आफ्नो लाग्ने खर्च धेरै कुराहरू बचाइरहेको हुन्छ कि। यसरी नै अब नेपालमा पनि केही कुराहरू चाहिँ इम्प्रुभमेन्ट हुनुपर्ने जरुरी छ क्या। यहाँ देख्न सक्नुहुन्छ मस्त ऊ छर्किरहेको छ ड्रोनले, अनि एउटैजनाले यत्रो भनौँ न यो पुरै एरिया कभर गरिरहेछ क्या, भनेपछि टाइम, जनशक्ति धेरै कुराहरू बच्छ नि त यसरी। सो राइट, म यहाँ एकदमै नजिक आएको छु, ड्रोनको नजिक। एकदमै ठुलो रहेछ, एकदमै हेभी, एकदमै हेभी क्या हुनुहुन्छ। अहिले उहाँले चाहिँ अपरेट गर्दै हुन्छ। अनि गाडीमा हेर्नु, ओ अब यतापट्टि सुरु गर्नुभयो उहाँले। यत्रो आवाज आउँदैछ, हेलिकप्टर जस्तै आवाज आउँदैछ क्या। यहाँबाट चाहिँ ऊ हेर्नु, मेरो जस्तै रिमोट कन्ट्रोल छ उहाँसित।
50 रुपया कट ओभर एक्टिङ के वजह।
उहाँले चाहिँ यसरी अपरेट गर्दै हुन्छ यहाँबाट। अनि ड्रोन, ओहो हो, कत्रो ठुलो छ, हेर्न सक्नुहुन्छ। ल सुरु गर्यो उसले के, हेर्नु न, यसरी चाहिँ दाना फालिरहेको क्या। सरी पानी भन्दै थिएँ मैले, पानी चाहिँ थिएन, त्यो चाहिँ दाना मात्रै, औषधि, त्यो कीटनाशक औषधि या मल होला नि त, उर्वरा मल हुन्छ नि, त्यसको दाना रहेछ क्या, त्यो दाना चाहिँ फाल्ने रहेछ क्या। अनि अपरेट चाहिँ त्यो सानो ड्रोन छ नि त्यस्तै सिस्टम रहेछ अपरेट गर्न चाहिँ। अब यहाँ नजिक आउँछ नि देखाउँछु म तपाईँलाई, सानो दानाहरू कसरी फालिरहेको छ त्यसले के, देख्न सक्नुहुन्छ। ए तलबाट यसरी फालिरहेको छ नि त सानोबाट। ऊ अब देख्न सक्नुहुन्छ कोरियामा चाहिँ होइन। अनि अब चाहिँ अलि हाइट उठाएर उहाँले पर लानुभयो। अनि यतापट्टि चाहिँ यसको ब्याट्रीहरू छ, यहाँ जम्मै चार्जिङमा छ अहिले। यता यो मल भयो। अनि यसरी चाहिँ गाडीमा ल्यान्डिङ हुन्छ फेरि के आफ्नै देख्न सक्नुहुन्छ। र त्यहाँ देख्न सक्नुहुन्छ एउटा ब्याट्री सकिएको छ, I think power सकिएको छ। अनि अब चाहिँ अर्को ब्याट्री चेन्ज गर्दै हुन्छ। सरी यहाँबाट चाहिँ अर्को ठाउँ। राइट, अहिले चाहिँ उहाँ ब्याट्री चेन्ज गरिसक्नुभयो। अब फेरि चाहिँ होइन त्यो एरिया पनि बाँकी छ होला, त्यसमा मजाले अब त्यो औषधि त्यो भनौँ न मल छर्किन्छन्। सो यो चाहिँ एग्रिकल्चरको अलिकति एक राम्रो मोडर्न एग्रिकल्चरमा भएर काम चाहिँ मैले तपाईँहरूलाई देखाएँ। सो कस्तो लाग्यो भिडियो? सो यस्तै यस्तै भिडियोजहरू एग्रिकल्चरतिरका, मोडर्न एग्रिकल्चरतिरका, कोरियातिरको भिडियोजहरू हेर्न चाहिँ प्लिज do subscribe. अनि म चाहिँ अब क्रिकेट खेल्न गइरहेको थिएँ, ठ्याक्कै बिच बाटोमा भेटाएको, त्यही भएर यसो हजुरहरूलाई एउटा सानो अपडेट दिउँ, कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ देखाइदिउँ भनेर। So thank you so much for watching, take care, do subscribe होइन, सबैले सेयर गरिदिनु होला।